नमस्कार। यो उद्योग वाणिज्य सङ्घको विवादको बारेमा अस्ति सल्लाहकार समितिको हैसियतले बोलाएको थियो। यो गाह्रो पर्दा फड्के किनारका साँची सबैले बनाउनुहुन्छ, यो दुःखको विषय छ। उद्योग वाणिज्य संघमा जब यो राजनीतिक हिसाबले चुनावी प्रक्रियामा आउने माहौल बन्यो, यो कार्य समितिका लागि मात्र होइन, विगतदेखि यो प्रक्रिया नै गलत थियो। र अहिले धेरै साथीहरू कुराकानी सुने, केही नयाँ आएका साथीहरूले जो पहल कदमी गरेर जो केही स्वच्छ छवि भएका नयाँ व्यापारी आएर यो ठेली प्रकरण बाहिर आएको जस्तो देखिन्छ। योभन्दा अगाडिका साथीहरू कोही अछुत हुनुहुन्न। योभन्दा अगाडि पनि तपाईँहरूले जिल्ला प्रशासनमा मुद्दा हाल्ने, त्यहाँ गएर मिल्ने कुरा भएकै हुन्थ्यो, सबैले देखेकै छ। किनभने एउटा राजनीतिक हिसाबले मलाई बोलाइसकेपछि एउटा म व्यापारी पनि हुँ, त्यो कारणले मैले कुरा प्रश्न राख्नुपर्छ, यसमा कसैले व्यक्तिगत रूपमा दुःख नमान्नुहोला। र तपाईँ हिजो चुनाव हुँदै गर्दा एउटा टिमसित जोडेर म पनि मेरो पार्टी पनि लागेको थियो, यो कुरा यहाँहरूलाई थाहा छ। महोत्सव लाग्दै गर्दा सल्लाहकार समिति बनाउनु भएछ, सल्लाह दिन आएको भनेको अस्ति मात्रै हो। त्योभन्दा अगाडि तपाईँहरूले पनि कहिले बोलाउनु भएन, अर्को टिमले पनि कहिले बोलाउनु भएन। हामी त कागजमा मात्रै सीमित, कति छ 40-50 जना सल्लाहकार छन्। एउटा मार्यदा, एउटा मान्छेको चाहिँ होस्, व्यापारी होस्, उमेर सबै अनुभवका आधारमा चाहिँ सल्लाहकार मनोनित गर्नुपर्छ। अब उमेरले न धेरै त्यसो व्यापारमा पोख्त छु, मलाई किन सल्लाहकार राख्यो, कहिले सल्लाह पनि लिनुहुन्न, त्यो काग फड्किकिनारा साथी जस्तो, यो पनि मेरो चाहिँ दुःखको विषय हो। पछि त्यो चाहिँ तपाईँ महोत्सवको बिचमा नक्कली ठेली प्रकरण आउने बेला पनि हामीले विभिन्न चरणमा छलफल गऱ्यौँ, साथीहरू भागाभाग भए, वास्तविक गल्ती को थियो के थियो पत्ता लगाउनु पऱ्यो भनेर हामीले सडकमा आगो बाल्यौँ। स्वयं म गएर सडकमा आगो बालेको छु। सबै साथीहरू व्यापारीहरू साथीहरू लागेपछि तपाईँहरूलाई जो अहिले त्यो ठेली प्रकरण बाहिर ल्याउने साथीहरूलाई पनि मैले त्यति बेला सुझाव दिएकै हो, राज्य यो के समितिको राजीनामा मागेर तपाईँ चाहिँ कानुनी लडाइँ लड्नुहोस् भन्ने कुरा उहाँहरूलाई प्रश्न राखेकै हो। उहाँहरूलाई पनि कताबाट भ्रममा पारियो। अब यस्तै हो, राजनीति जोड्या मान्छे काहीँ न काहीँ चुक्नै पर्छ के। तपाईँहरूले अब अहिले अप्ठ्यारो परेको छ सबैलाई, हामीले संस्था जोगाउने कुरामा त बोल्नुपर्छ, तर तपाईँहरूको पनि कमजोरी हो। हिजो जिल्ला प्रशासनमा मुद्दा हाल्नुभयो, त्यहाँ मिल्नुभयो, अदालतमा मुद्दा हाल्नुभयो, त्यहाँ मिल्नुभयो, आखिर के का लागि मिल्नुभयो? तपाईँले यो जो मेलमिलाप गरेका कुराहरूमा पनि तपाईँहरू पनि भाषामा दोषी हुनुहुन्छ है, मैले बुझेको भाषामा। जो अहिले कानुनी हिसाबले तपाईँहरूले ल्याएर कानुन व्यवसायलाई तपाईँ केही बुँदामा स्पष्ट पार्नका लागि अनुरोध गर्नुभयो। विधान अनुसार मैले अस्ति यहाँको दिन विधान हेर्ने अवसर पाएको थिएँ, तपाईँलाई कारण खुलाएर चाहिँ तपाईँले दुई तिहाई के अरे एक चौथाइले चाहिँ तपाईँहरूले विशेष सदस्यलाई बोलाउने माग गर्ने तपाईँसित राइट थियो, किन कानुन लडाइँ लड्नु भएन? अध्यक्ष गलत, अध्यक्ष उता जो सब गलत हुनु ठिक छ, तपाईँहरू कानुन हिसाबले किन ब्याक गर्नु? हामीलाई पनि त तपाईँहरूले गलत साबित गर्नुभयो नि त। हिजो हामीले सडकमा त यो चाहिँ गलत भएको छ भने सडकमा आगो बाले हो कि होइन? यो कुरा राम्रो भएन। र अब मेरो सुझाव के हो भने तपाईँ उहाँ जानुभयो, मिल्नुभयो र अझ फेरि गल्ती गर्नुभयो, राजीनामा किन दिनुभयो? तपाईँ अहिले 11 जना भित्र भइदिएको भए त तपाईँहरू यहाँ भित्र लड्न सक्नुहुन्थ्यो। गल्ती गर्ने मान्छेलाई त्यत्तिकै खुला छोडिदिनु भयो, ल उहाँहरू गल्ती हुन्, किन तपाईँहरूले त्यसरी खुल्ला छोडिदिनु भयो? अब के छ त यसको समाधान? मैले के हो भने जिल्ला प्रशासनमा मिल्नुभयो, अदालतमा सबै मिल्नुभयो, र अहिले पनि मेरो भनाइ के हो भने मिल्नुको विकल्प छैन। अस्तिको विषयमा महोत्सवको बारेमा त्यसो कुरा उठाएको थिएन। महोत्सव भने सेकेन्ड फेजमा हुने कुरा, सहमति भयो भने सबै कुरा हुन्छ, असहमति भने त्यो महोत्सव भन्ने ठुलो कुरा के होइन, तर यो संस्था जोगाउने कुरा, यो संस्थाको हित गर्ने कुरा, यहाँ व्यापारीको हकहितमा चाहिँ अगाडि बोल्ने कुरामा चाहिँ हामी सब एक हुनुपर्छ। तपाईँहरूको यो जुङ्गाको लडाइँ फड्के किनाराको साँचीमा हामी चाहिँ लाग्नेवाला छैनौँ। अझै पनि मेरो सुझाव के हो भने एक चरण बस्ने प्रयास गरौँ नि त। ल 11 जना त यो टिम र उतो जो अरू 4 जना छन् एकछिन बसेर अझ यहाँको व्यवसाय अग्रज साथीहरू त्यो भूमिका पनि खेल्नु पऱ्यो के। कुनै समिति ठिक छैन भने कानुनी लडाइँ के त? सिडिओकोमा गऱ्यो भने त्यो सिडिओलाई लेख्ने राइट छ कि छैन, कानुनी भाषा पनि त बुझ्नु पर्ला। त्यसैले एक चरण मेरो अनुरोध के हो भने सबै अग्रज व्यापारी हुनुहुन्छ, अग्रज व्यक्तित्व आउनुभएको छ, एक चरण यो बसेर कसरी जाने, मिल्नुको त विकल्प छैन। हामीले जिल्ला प्रशासनमा मुद्दा हाल्यो भने मिल्नुको विकल्प छैन। त्यसैले मिलेर यो संस्था जोगाउने र व्यापारीको हकहितका लागि अगाडि बढ्ने कुरामा मेरो चाहिँ यही चाहिँ यहाँहरूको बिचमा अनुरोध छ, यो गरेर जाँदा राम्रो होला। अब एउटाले अर्कालाई दोषारोपण लगाएर अर्काले अर्कालाई दोषारोपण लगाएर कोही तपाईँहरू अछुत हुनुहुन्न। केही नयाँ गएका साथीहरू हुनुहोला, बाँकीका त हामीले पनि स्टडी गरेका छौँ क्या, त्यो टिमको पनि गरेका छौँ, यो टिमको पनि गरेका छौँ। अब हिजो कार्य समितिमा यो मागी खाने भाँडो अघिल्लो कार्यकालमा भयो भने त्यति बेला भनिदिनु पर्थ्यो नि तपाईँहरूले, त्यति बेला यो छलफल राखिदिनु पर्थ्यो नि। त्यसरी यो टकराव गरेर संस्थाको हित हुँदैन, यो अत्तरियाको विकास हुँदैन, अत्तरियाको व्यापारीको हित हुँदैन। त्यसरी एक चरण फेरि बसोस् भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।